बिहान 3 बजे आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले कालीमाटी फलफूल तथा तरकारी बजार अनुगमनमा ना 4 च 6634 र बा 5 च 964 नम्बरको टाटा मोबाइल गाडीबाट झार्दै गरेको सामानमा अनुगमन गर्दा कुनै पनि कागजात नभेटिएपछि टोलीले प्रहरी प्रशासनको सहयोगमा उक्त गाडी नियन्त्रणमा लिएको थियो। अनुगमनमा विरोध गर्नेमा कालीमाटी तरकारी तथा फलफूल व्यवसायी संघका अध्यक्ष भरत खतिवडा सहितका व्यवसायी थिए। प्रहरीले खतिवडा र व्यवसायी विमल ढुङ्गानालाई पक्राउ गरेको थियो। उनीहरूलाई पक्राउ गरेको विरोधमा मंगलबार व्यवसायीले कालीमाटी बजार बन्द गरेका छन्। आपूर्ति विभागको टोली मंगलबार बिहान पनि अनुगमनका लागि गएको थियो। झण्डै 700 टन तरकारी भित्रने कालीमाटीमा मंगलबार 100 टनको हाराहारीमा मात्रै तरकारी भित्रिएको कालीमाटी तरकारी बजारका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेल बताउँछन्।
उहाँहरूले चाहिँ अब कारोबार नगर्ने भनेर भन्नुभएको होइन, त्यो किसिमको चाहिँ सामान कम आएको, तर बन्दै भएको चाहिँ होइन। उहाँहरू भर्खर चाहिँ प्यानमा जानुभएको थियो एउटा त्यो छ होइन, अनि बिल बिजोग पनि त्यति राम्रो व्यवस्थित गरिसक्नु भएको थिएन, त्यो क्रममा त हुनुहुन्थ्यो। र अर्को कुरा चाहिँ नि अब किसानले लिएर आएको तरकारी चाहिँ समातियो होइन, उहाँहरूले पनि अब स्याम्पल समाउने हो, समाउँदाखेरि किसानले ल्याएको पऱ्यो, अब किसानको कहाँ बिल बिजोग हुन्छ भन्ने किसिमको भयो, त्यही डिस्कसन भयो। अब त्यो किसिमले एउटा असमझदारी कायम भएको, त्यो पनि एक किसिमले सर्ट आउट भइसकेको अवस्था थियो। त्यही पनि अब मासु हेर्नुहोस्, बजार हो, बजारमा हजार हुन्छ होइन, केही एजिटेसन भएपछि अनि एकजनालाई चाहिँ नियन्त्रणमा लियो प्रहरीले। त्यसको विरोधमा चाहिँ उहाँहरू साङ्केतिक रूपमा कारोबार चाहिँ नगर्ने भनेको, बजार बन्दै गर्ने चाहिँ होइन।
यस्तै कालीमाटीमा प्याजथोक बजार गर्दै आइरहेका भरत प्रसाद अर्याल भने खतिवडाको रिहाई नभएसम्म आफूहरूले व्यवसाय सञ्चालन नगर्ने बताउँछन्।
माग त किन टेबलमा बसेर वार्ता गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो, त्यही हो। उपभोक्तालाई पनि सजिलो होस्, किसानलाई पनि सजिलो होस्। अब सरकारको हातको कुरो हो, अब हाम्रो मान्छे रिहाई सिहाई गरिदियो भने छिटै नै भइहाल्छ, त्यहाँमाथि वार्ता भइहाल्छ नि टेबलमा।
व्यवसायीले थोक बजार बन्द गरेका छन्, तर बाहिरपट्टि रहेको खुद्रा बजार भने खुलेको छ।